नमस्कार। इन्फर्म कन्सेन्ट अर्थात् सूचित सहमतिको बारेमा बनाइएको यो भिडियोमा तपाईलाई स्वागत छ। मेरो नाम विशाल कडरिया हो र म मेन्जिस स्कुल अफ हेल्थ रिसर्चसँग आबद्धित छु। The National Statement on Ethical Conduct of Human Research 2007 को अध्याय 2.2 अनुसार सूचित सहमति अन्तर्गत अनुसन्धानकर्ताहरूका लागि निर्देशित सिद्धान्त यस प्रकार छ। कुनै व्यक्तिको अनुसन्धानमा भाग लिने निर्णय स्वैच्छिक हुनुपर्दछ र प्रस्तावित अनुसन्धान र यसमा सहभागिताको प्रभाव दुवै पर्याप्त जानकारी र पर्याप्त समझको आधारमा हुन जरुरी छ। WHO Handbook for Good Clinical Research Practice का अनुसार स्वतन्त्र रूपमा दिएको सूचित सहमति राष्ट्रिय संस्कृति वा संस्कृति र आवश्यकताहरू अनुसार अनुसन्धानमा सहभागी हुनुभन्दा अगाडि नै प्रत्येक व्यक्तिबाट प्राप्त गरिनुपर्दछ। यदि कुनै व्यक्ति सूचित सहमति दिनको लागि सक्षम नभएको देखिएमा कानुन बमोजिम मान्यता प्राप्त अधिकृत प्रतिनिधिको अनुमति प्राप्त गरिनुपर्दछ। सूचित सहमति अथवा इन्फर्म कन्सेन्ट भनेको के हो? सूचित सहमति अनुसन्धानमा भाग लिने सक्षम व्यक्तिको निर्णय हो जसले आवश्यक जानकारी प्राप्त गरेको छ, पर्याप्त जानकारी बुझेको छ र प्रस्तुत सूचनालाई विचार गरेपछि जबरजस्ती, अनावश्यक प्रभाव वा प्रलोभन वा धम्की बिना निर्णयमा स्वयं आइपुगेको छ। स्वैच्छिक सहभागिता अर्थात् स्वतन्त्र रूपमा दिइएको सहमति भनेको के हो त? The Belmont Report of Ethical Principles का अनुसार अनुसन्धानमा भाग लिने सहमति तब मात्र मान्य हुन्छ जब सहमति स्वेच्छाले दिइएको हुन्छ। यसरी प्राप्त गरिएको सूचित सहमति कुनै पनि जबरजस्ती र अनावश्यक प्रभावबाट मुक्त हुनुपर्दछ। अनावश्यक प्रभाव वा अनुचित प्रभाव वा जबरजस्ती गरिने कार्यहरूको उदाहरण यस प्रकार छन्। निजको नातेदारको नियन्त्रण वा सोको प्रभावको माध्यमबाट एक व्यक्तिको निर्णय वा छनौटको हेराफेर गर्नु अथवा व्यक्ति हकदार रहेको स्वास्थ्य सेवा खारेज हुने वा सो किसिमको धम्की दिनु। राष्ट्रिय संस्कृति वा संस्कृतिहरू र आवश्यकता अनुसार भन्नाले के बुझिन्छ? केही संस्कृतिहरूमा अनुसन्धानकर्ताले समुदायको अगुवा, एल्डरहरूको काउन्सिल वा अन्य नियुक्त प्राधिकरणबाट अनुमति लिइसकेपछि मात्र समुदायमा प्रवेश गरी अनुसन्धान गर्न वा सम्भावित व्यक्तिहरूको सहमति प्राप्त गर्नको लागि सम्पर्क गर्न अधिकार पाउँदछ। अनुसन्धानकर्ताले यस्ता चलनहरूको वा रीतिरिवाजहरूको सम्मान गर्नुपर्दछ। यद्यपि केवल समुदायको नेतृत्व गर्ने अगुवा वा अन्य प्राधिकरणको अनुमति स्वतः व्यक्ति सूचित सहमतिको विकल्पको रूपमा भन्ने लिन पाइँदैन। सूचित सहमतिको व्यवस्थापन, प्रबन्ध र परिचालन कसले गर्न सक्छ? सूचित सहमतिको अन्तर्वार्ता लिने व्यक्ति उक्त अध्ययनको बारेमा जानकार हुनुपर्दछ र अध्ययन सम्बन्धी प्रश्नहरूको उत्तर दिन सक्षम हुनुपर्दछ। केही प्रायोजकहरू र नैतिक समितिले क्लिनिकल अन्वेषकलाई व्यक्तिगत रूपमा स्वीकृति सहमतिको अन्तर्वार्ता लिन स्वीकृत गर्दछन्। यदि अन्वेषक बाहेक अरू कसैले अन्तर्वार्ता लिन्छ र सहमति प्राप्त गर्दछ भने अन्वेषकले यो जिम्मेवारी औपचारिक रूपमा त्यस व्यक्तिलाई सुम्पिएको हुनुपर्दछ। साथै त्यस व्यक्तिलाई उक्त गतिविधि गर्नका लागि उचित प्रशिक्षण प्राप्त गराइएको र उक्त गतिविधि गर्नका लागि योग्य रहेको कुरा निश्चित गर्नुपर्दछ। अध्ययन टोलीभन्दा बाहिर रहेका मेडिकल स्टाफ, प्रशिक्षण नलिएका कर्मचारी र अध्ययनमा सहभागी विषय वा व्यक्तिहरूसँग व्यक्तिगत सम्बन्ध रहेका कर्मचारीहरूले सहमति सङ्कलन गर्न पाइँदैन। जीसीपी अनुरूप अध्ययनका लागि सहभागी व्यक्तिहरूलाई के कस्ता सूचना दिन आवश्यक छ? सूचित सहमतिका सबै महत्त्वपूर्ण र आवश्यक पक्षहरू र कुनै पनि अन्य जानकारी सहमति छलफल बैठकमा लिखित सहमति फारममा समावेश गरी सहभागी व्यक्तिहरूलाई प्रदान गरिनुपर्दछ। सबै जानकारी विस्तृत र बुझ्ने तरिकाले सूचित गर्नुपर्दछ भने व्यक्तिले कुनै पनि समयमा प्रश्न सोध्नका लागि स्वतन्त्र हुनुपर्दछ। प्रदान गरिनुपर्ने जानकारीहरूमध्ये केही आवश्यक जानकारीहरू निम्नानुसार छन्। प्रोटोकलको शीर्षक, प्रायोजक र क्लिनिकल अन्वेषकको पहिचान, प्रमुख अन्वेषक, अन्वेषकको संस्थागत सम्बद्धता एवं आबद्ध संस्थाको पहिचान तथा अनुसन्धान कोषको स्रोत। परीक्षणमा सहभागिता स्वैच्छिक हो र सहभागी व्यक्तिहरूले कुनै पनि बिना समय, बिना कुनै जरिवाना वा आफू हकदार रहेको सुविधा वा सेवाको प्रावधान नगुमाइकन आफ्नो सहभागिता फिर्ता लिन वा अस्वीकार गर्न पाउने प्रावधान, परीक्षणको उद्देश्य, परीक्षणको उपचार र प्रत्येक उपचारका लागि आर्थिक विनियोजन गरेको सम्भावना, परीक्षणका प्रक्रियाहरू साथै इन्भेसिभ प्रक्रियामा देखिन सकिने जोखिम वा असुविधा वा अपेक्षित लाभहरू। यदि सहभागीहरूलाई क्लिनिकल परीक्षणबाट लाभ नहुने खण्डमा सहभागीहरूलाई यसबारे पूर्व जानकारी प्रदान गरी सचेत गराएको हुनुपर्दछ। सहभागीलाई उपलब्ध हुन सक्ने वैकल्पिक उपचार वा प्रक्रियाको जानकारी वा प्रावधान र परीक्षण सम्बन्धित चोट वा घटना भएको खण्डमा सहभागीहरूलाई उपलब्ध गरिने क्षतिपूर्ति वा उपचारको प्रावधान। परीक्षणमा सहभागीहरूका लागि प्रत्याशित पैसा वा भुक्तानीको कुनै पनि अन्य प्रकारहरू, सहभागीको रेकर्डहरू सम्बन्धी गोपनीयताको सुनिश्चितता र पुष्टिकरण, परीक्षण अवधिभरि थप जानकारीका लागि सम्पर्क ठेगाना, सहभागिताको अपेक्षित अवधि। बुझ्ने क्षमता वा समझ भन्नाले के बुझिन्छ र यो जीसीपीमा कसरी कार्यान्वयन हुन्छ? अन्वेषकले अध्ययनको बारेमा जानकारी मौखिक रूपमा वा लिखित रूपमा व्यक्तिको समझको स्तरलाई उपयुक्त हुने भाषामा व्यक्त गर्नुपर्दछ। अन्वेषकले कुनै पनि सम्भावित व्यक्तिको आवश्यक जानकारी बुझेर सूचित सहमति दिन सक्ने क्षमता सो व्यक्तिको परिपक्वता, बुद्धिमत्ता, शिक्षा र विश्वास प्रणालीमा निर्भर गर्दछ भन्ने कुरा ख्याल गर्नुपर्दछ। असुरक्षित वा क्षतिप्रति संवेदनशील व्यक्ति भन्नाले के बुझिन्छ? असुरक्षित वा क्षतिप्रति संवेदनशील अथवा सम्भावित हानिमा रहेका व्यक्तिहरूको उदाहरण यस प्रकार छन्: नाबालिग, कम मानसिक क्षमता भएका व्यक्तिहरू, कैदी तथा बन्दीमा परेका व्यक्तिहरू, संस्थागत व्यक्तिहरू, आपतकालीन अवस्थामा रहेका बिरामीहरू, आर्थिक रूपबाट वञ्चित व्यक्तिहरू र त्यस्ता व्यक्तिहरू जो सूचित सहमति दिन असमर्थ छन्। सूचित सहमतिका दस्तावेज कसरी तयार र रेकर्ड गरिन्छ? सहभागीलाई सूचित सहमति फारममा हस्ताक्षर गराउन आवश्यक छ। सहमति फारममा हस्ताक्षर वा चिन्ह लगाउनु पर्दछ वा अक्षमताको मामलामा कानुनी अभिभावक वा अन्य विधिवत अधिकृत प्रतिनिधिले त्यसो गर्नुपर्दछ। सहमति प्रक्रियाको लागि एक निष्पक्ष साक्षी आवश्यक छ। यदि सहभागी पढ्न सक्दैन वा क्षमता नभएको स्थितिमा फारममा हस्ताक्षर गर्दा सबै लिखित जानकारी सही ढङ्गले व्याख्या गरिएको, बुझिएको र सूचित सहमति स्वतन्त्र रूपमा दिइएको भनी साक्षी समेत प्रमाणित गर्नुपर्दछ। सहभागीलाई सूचित सहमति फारमको एक प्रतिलिपि प्रदान गरिन्दछ। सूचित सहमति कहिले, कुन समयमा लिनुपर्दछ? कुनै पनि अध्ययन विशेष गतिविधि वा अध्ययन सम्बन्धी प्रक्रिया, विशेष गरी आक्रमणकारी वा इन्भेसिभ प्रक्रियाहरूमा सहभागीलाई समावेश गर्नु अघि नै प्रत्येक सहभागी वा सहभागीको कानुनी रूपमा अधिकृत प्रतिनिधिबाट सूचित सहमति लिन अत्यावश्यक छ।